कन्ट्र्याक्ट लेजरको समरी दिएको छ हामीलाई। एमा के सोध्यो? Contract account for the year ended 31st Chaitra 2081। यो फर्स्टमा है। सबले फर्मेट बनाउनुहोस्, मसँग सँगै गर्ने। सुरु गरेँ है त। टु मेटेरियल पर्चेस्ड कति हो? 70,000। To material from store 2 lakhs. To direct labour to site office expense कति हो? To other expense. To plant, यो प्लान्ट इन्स्टल भन्नु र प्लान्ट पर्चेज भन्नु एउटै हो। ल सबै खर्च डेबिटमा लग्यो। क्लियर? सब कन्ट्र्याक्ट भनेको एउटा कन्ट्र्याक्ट अर्को सानो सानो कन्ट्र्याक्ट ठेक्कामा लिएको छ, त्यसलाई सब कन्ट्र्याक्ट कस्ट भन्छ कि, खर्च नै हो। By work in progress, work के वर्क सर्टिफाइड कति छ? क्यास रिसिप्ट कति छ हेर त त्यहाँ। वर्क सर्टिफाइड कसरी निकाल्ने? 5,40,000 अपन 90, यो त क्यास रिसिभ हो। वर्क सर्टिफाइडको 90% क्यास रिसिभ हो। 90% भनेको 5,40,000 हो भने 100% भनेको कति है? कति आउने भयो? वर्क कति छ certified? 5% of work certified 30,000, 6 lakh, 6,30,000को काम भएकोमा 6 लाखको सर्टिफाइड भयो, 30,000को सर्टिफाइड भएको छैन। By material return to store, by material return to यो क्रेडिटमा राखेको मेटेरियलबाट घटाएको हो। यो रिटर्न टु स्टोर भनेपछि घट्यो material 8,000। Material costing 15,000 sold at profit 1,000। Materials by material sold कतिमा सोल्ड गर्यो? 15 र 1। मेटेरियल कस्टिङ 16,000मा 15,000 पर्नेलाई कति हजार नाफा गरेर? 1,000 नाफा गरेर 16मा बेच्यो। To gain on sold of gain on sales of के मेटेरियल। हेर्नुहोस् है, कस्टिङ भनेको 15,000 पर्नेलाई 1,000 नाफा गरे कतिमा बेच्यो? 16,000मा। नाफा कता आउँछ? डेबिटमा। अनि नानीले भने अब डेप्रिसिएसन घटाउनु पऱ्यो। प्लान्टलाई कतिमा किनेको छ? अनि प्लान्ट रिटर्न लस केही छ? छैन। By plant at site plant purchase कतिमा पर्चेस गरेको हेर त, इन्स्टल 2 लाख। प्लान्ट लसेस केही छ? लेस डेप्रिसिएसन कति पर्सेन्टेज? 30,000, 1 लाख।
सर, त्यहाँ लस भयो भने चाहिँ उ गरिन्छ।
लस घटाउनु पर्छ, लस घटाएर गर्नुपर्छ। लसहरू रिटर्नहरू छ भने घटाउनु पर्छ है। ल क्रेडिटमा जोड त कति आउँछ? 8,24,34,000, 8,34,000। To notional profit 2 lakh, notional profit CD, यो सिडी यहाँ गएर बिडी हुन्छ, बाई बिडी कति हो? 2 लाख टु पिएल। ल हेर, नोसनल प्रफिट कति हो? 2 लाख। र टु थर्ड हुन्छ कि वान थर्ड हुन्छ? कन्ट्र्याक्ट प्राइस कति हो? कन्ट्र्याक्ट प्राइस कति हो? 9 लाख। कति वर्क सर्टिफाइड भयो? 6 लाख। 6 लाख अपन 9 लाख गरेर त कति पर्सेन्ट हुन्छ? 6 लाख अपन 9 लाख गर, 6 अपन 9 गर त इन्टु 100, 50%भन्दा बढी काम सकियो हो। 2/3 गर्नु पर्यो। इन्टु क्यास रिसिप्ट कति छ? 90 अपन, ल कति आउँछ नानु यो? कति आउँछ पिएल? योबाट घटाउँ 85 टु, ल ए को सकियो है। मा के सोधेको छ? कन्ट्र्याक्टी अकाउन्ट फर्मेट सेम हो। ल क्रेडिटमा के लेखेर सुरु गर्छ मैले कन्ट्र्याक्टीको, होइन कन्ट्र्याक्टीको के लेख्छौँ याद छ? बाई ब्याङ्क एकाउन्ट के लेख्ने? क्यास रिसिभ। यो बुझ्नलाई है मैले कति हो क्यास रिसिभ हाम्रो? 5 लाख। यसलाई यहाँ ल्याउने, यहाँ कति थप्नु पर्यो? 5 लाख। यसलाई के लेख्छौँ? बाई ब्यालेन्स सिडी। सक्यो। यसरी हामीले कन्ट्र्याक्टी अकाउन्ट प्रिपेयर गर्छौँ। सिडी लेखेर हाम्रो कन्ट्र्याक्टै हो, सिडी लेखेर हाम्रो बाई लेखेछ न टु हो। कन्ट्र्याक्ट अकाउन्टमा पहिला बाई ब्याङ्क एकाउन्ट, सरी कन्ट्र्याक्टी अकाउन्टमा बाई ब्याङ्क एकाउन्ट लेखेर क्यास रिसिभ राख्ने, यसलाई डेबिटमा ल्याउने, अनि डेबिटमा नपुगेकोलाई टु ब्यालेन्स सिडी लेखेर यो छोडिदिने। क्लियर? ल अब के बनाउँदैछौँ हामीले? यसलाई मेटिदिउँ, यहाँ टु लेखेको त टु हो, ठिक छ, टु यति मात्रै हुन्छ कन्ट्र्याक्टीमा। ल भाइ यो अब थ्रीमा वर्क इन, ल सुन्नुहोस्, कन्ट्र्याक्टी एकाउन्टको डेबिटमा के लेख्नु पर्यो? टु। कन्ट्र्याक्ट एकाउन्टमा के लेख्नु पर्यो? वर्क अनसर्टिफाइड। कति हो वर्क सर्टिफाइड हेर्नुहोस् त, 6 लाख। अनसर्टिफाइड 6 लाखको 30,000। अब क्रेडिटमा के लेख्नु पर्यो? बाई कन्ट्र्याक्ट रिजर्भ होइन र? कति हो रिजर्भ? अनि बाँकी रहेकोलाई के लेख्छौँ अरे? कति थप्नु पर्यो यहाँ? ल ब्यालेन्स सिट, ल ल्याबिलिटी साइडमा दिने जाने अरू कुनै पनि ल्याबिलिटिज दिएको छैन।
प्रफिट एन्ड लस कम्पनीको लागि ल्याबिलिटिज हो। कति निकालेछौँ हामीले प्रफिट एन्ड लस?
1,70,000।
1,27,800। पिएल निकालेको त पिएल यसमा। अनि गेन अन सेल्स अफ केही छ? गेन अन सेल्स अफ केही छ हेर त डेबिटमा। Add gain on sales of के? मेटेरियल हो, 1000 हो क्या। क्रेडिटमा लस अन केही छ? लस डिस्ट्रोइड केही छ? क्रेडिटमा हेर्नुहोस् त, लस डिस्ट्रोइड केही छ कि नै? छैन भने यो जोडेर बाहिर लैजानुहोस्। अरू ल्याबिलिटिज केही पनि छैन। अब बाई प्लान्ट एट साइट कति छ?
1,70,000।
साइटमा भएको प्लान्ट त एसेट्स हो नि हाम्रो, साइटमा भएको प्लान्ट एसेट्स हो। मेटेरियल एट साइट कति छ?
10,000।
मेटेरियल पनि यो एसेट्स हो। अनि अब work in progress, by work in progress work certified कति हो? Work uncertified total 6,30,000 less reserve, reserve कति निकालेछौँ हामीले?
85,004।
85,000 लेस क्यास रिसिभ 5 लाख। ल कति आउँछ बाहिर? प्लस कि माइनस?
प्लसको 4800।
4800। यसलाई टोटल गर्न पर्दैन, यो इन्कम्प्लिट ब्यालेन्स सिट हो है। अब अरू एसेट्स छैन, अरू ल्याबिलिटिज छैन, यसलाई इक्वल टु इक्वल गराउनु पर्दैन। यसरी हामीले यो 82 मा आएको क्वेसन सल्भ गऱ्यौँ।